हेर खुसी भएका यी भाइ कसरी चाहिँ हाल्यो होला हौ हाल्न पनि।
दर्शकवृन्द, ट्वाक्क नेपाल टिम फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आजको भिडियो एकदमै नयाँ र हाँसो लाग्दो ठट्यौली पारेको हुनेछ। हुन त बाहरूले भन्नुहुन्थ्यो यो दशा भन्ने चिज बाजा बजाएर आउँदैन, यो कसैलाई थाहा हुने पनि विषय होइन। हेर्नुहोस् न, यो माथिबाट आइरहेको ट्रक यति धेरै स्पेस छ, न यहाँ कसैलाई साइड दिएको हो न यहाँ हिलो नै थियो, तैपनि आएर यहाँ तलतिर पोलपट्टि अथवा भनौँ घरपट्टि आएर ताकेर यहाँ चाहिँ अब बसेको रहेछ।
नमस्कार। होइन, यो कसरी यस्तो हुन सक्ला? हेर्नु त, यो
यो हेर्दाखेरि र सुनाउँदाखेरि पनि अचम्म लाग्दो विषय छ।
बाटो माथि त यत्रो थियो त, कसरी
हामीले ड्राइभरलाई पनि सोध्यौँ कसरी यसरी चाहिँ फसिराखेका छौ तिमी, अनि उसको हाँसो लाग्दो चाहिँ नै जवाफ पनि आयो, यो ब्रेक माथिदेखि ब्रेक लागेन। ए बाबा, ब्रेक लागेन त ठाउँ कुनापट्टि थियो, किन छेउपट्टि लग्यो?
कुनातिर त यत्रो बाटो थियो त गुरु, कसरी?
खासमा यो भाइ अब निदायो कि जस्तो पनि लागिरहेको छ मलाई। अनि यो चाहिँ यस्तो छ, अब हेरौँ, अब हामी प्रयास गर्छौँ निकाल्न सकिन्छ सकिँदैन है त। यो भिडियो अन्तिमसम्म हेरौँ। ल अब कसरी उ गर्नु त अब?
तिम्रो यहाँ आएर यो गाडीको हुन यति नै थियो क्या, लेखेको कुरा हुन्छ बाबु, यो टेन्सन गरेर हुन्छ त, एक्सिडेन्ट हुने यो हुने भनेको जानेर हुँदै हुँदैन।
अब बरु उँधो चाहिँ के के कसरी हाल्ने कि एकछिन बस छोरा।
ए ब्रेक भनेपछि त ब्रेकको कारणले नै यस्तो हुँदो रहेछ है।
बत्ती मागौँ होइन, ऊ त्यहाँ आएर तल बाइक गएको छैन भने तल आएर उसको काटिदिनु भन्नु ज्यामिरेको बत्ती।
जेसिबी
तर त्यो बत्ती चाहिँ काट्न लाउनु पर्ने हो।
अहिले चाहिँ बत्ती काटेको छ एकछिन है, जिल्लै अन्धकार बनाएर भए पनि।
अँ एकछिन चाहिँ बत्ती फेरि यहाँ
ट्र्याक्टरले तान्दैन
मेसिनले चाहिँ ठेल्यो भने बिस्तारै आउँछ जस्तो लाग्छ।
मेसिनले चाहिँ त्यो उसबाट यस्तो गरिदियो भने
यस्तो क्या अलिकति यता ढल्काइदियो भने।
कि म त कुनै गाडी आयो कि साइड पो दिन खोज्दाखेरि यस्तो भयो कि भन्छु नि।
अप्ठ्यारो ठाउँमा पऱ्यो भने त गाडी नै तल पुगिहाल्छ नि, सजिलो भएर बस्यो, निस्किँदैन, लोड नभए चाहिँ निस्किन्छ तपाईँको गाडी।
अँ
तर यो पानीमा त्यो उकालो मूल खर्क जाला त सर, यो
ए दिपेश सर,
हजुर,
हेलो,
मूल खर्क पुग्ला त आफ्नै पानीले त बाटो त सबै
यो होइन नि, मुखर त पुगिहाल्छ नि। के बोकेर हिँडेको यो गाडीले? के बोकेर हिँडेको यो गाडीले चाहिँ खासमा? इँटै हो त यो?
यो पनि कम छ त भन्नलाई साथी हो।
अहिले त यस्तो छ, अहिले त टायर छोडिसकेको छैन, गाडी त पल्टिने सम्भावना छैन, किनभने टायरले छोइरहेको छ।
खन्न पनि थोरै खन्नुपर्छ।
अब गाडी घाइँगुइँ नपार्नु है, अब पोल गयो भने हामी जिम्मेवार हुँदैन है।
कता हुनुहुन्छ?
हामीले एकछिनलाई तपाईँहरूको लागि सहयोग गरिदियौँ, हामीले बत्ती माग्यौँ है।
त्यो के छ भने हजुर, जेसिबी कता छ सर? एउटा यहाँ के हो भने एउटा टिपर यहाँ चोरेर आएर यो जेसिबीले नतान्दै हुने अवस्थामा
राम कति खनेको रहेछ यार। ल
सर बत्ती दिनु, अब यो टिफर यहीँ फसिरहेछ, हामी तल बत्ती ल्याउनु हिँडेको।
छैन होइन। यो त टिपर त हाम्रो उसतिरको रहेछ, उहाँहरूले लागेको चार्ज त तिर्नुहुन्छ होला। अरू जेसिबीलाई मैले कुरा गरेँ, पर्सनल जेसिबी रहन्छन्, कोही ड्राइभर नहुने कोही के नहुने रहेछ होइन।
अब यो त अहिले त बिगारेको छ, अब तल पुगेर
ठ्याक्कै वडा कार्यालयभन्दा अलिकति मासतिर हो। अब लागेको चार्ज यसो लिएर भए पनि यो गरिदिनु पर्यो हजुर, मानवीय कुरा पनि र बत्तीलाई पनि डिस्टर्ब गरेर क्या
केही पऱ्यो अब यिनीहरू।
पठाइहाल्छु नि त, पैसा त अनि चार्ज त लाग्छ नि त, के छ कुरो?
त्यो चाहिँ लिन्छ है।
होइन थुप्रो त अब यहाँ कति हुन्छ त, अब त्यहाँबाट यहाँ आएको ऊ हेरेको के अरे टाइम हेरेर पैसा तिर्नु नि। म वडा अध्यक्ष भएको नाताले सहयोग गरिदिनु खोजेको तपाईँहरूलाई।
हजुर।
अब दिपेश सर, त्यही घन्टाको हिसाबको त्यहाँबाट हेर्नु होइन, अनि त्यहाँ पुगुन्जेलको गरिदिन्छन्, के गर्नु त अब, त्यही त हो नि, अर्को के गर्नु।
के लिएर आउनु हो? अब केटाहरू कहाँ गएको कुन्नी, केटाहरूको पैसा चिलाइरहेको थियो। अब पैसा तान्ने डोजर हो कि यो ट्रक तान्ने डोजर आइरहेको छ टुङटुङ। नगरपालिकालाई चाहिँ वडा अध्यक्षज्यूले समन्वय गरेर आपतमा परेको भाइहरूलाई चाहिँ यसो सहयोग गर्नको लागि अहिले नगरपालिका डोजर आइसकेको छ। हेरौँ डोजरले चाहिँ कुन प्रक्रियाबाट निकाल्छ यसलाई।
लु खन्नु नि त, खन्नु।
त्यहाँबाट यो त खलासी भाइ भैँसी ड्राइभर साहब हाम्रो हामीको बुढो हो।
यो अलिकति यो चक्का त्यो भएर उतापट्टि पनि अहिले नै तान्नु।
काठले कमान गर्छ। अब यो गोरुमा साह्रो किन
भिडियो आइरहेको थियो, कहाँ उठ्ने हो त?
फोटो चाहिँ ओभर होइन फेरि।
पोल छ कि छैन अहिले?
त्यो ब्याक साइड।
के गर्ने, कताबाट ठेल्ने हो? कताबाट ठेल्ने फेरि?
यता नबस्नु, यता। ओ अध्यक्षज्यू, यता बस्नु, यता। माथि 11,000 छ, कहाँ त्यहाँ बस्नुभएको?
हो, ठिक ठाउँमा आयो हो त। अब पोललाई केही डिस्टर्ब गर्दैन क्या। अब अडान त अडान, गाडी अडान यता ठेल्नुपर्छ।
बरु अब ठेल्यो भने जान्छ जस्तो लाग्यो।
यताबाट ठेल्दा जान्छ क्या,
ठेल्यो भने जान्छ जस्तो लाग्यो।
पर्दैन। अब जान्छ क्या, पोललाई केही गर्दैन गाडी।
ठेले ठेला मिल्छ, नठेल्नु ठेला मिल्छ। ठेल ठेला गर्नु ठेल्नु के ठेल्नु?
नयाँ भ्लग आउने हो नि अब भरे बेलुका।
के ठेल्नु?
आउने हो।
टावरमा।
पछाडिबाट।
ल है, ल। हेर खुसी भएका यी भाइ कसरी चाहिँ हाल्यो होला हौ हाल्न पनि। सक्सेस।